नमस्ते, म डाक्टर रोजिना मानन्धर। फिटल मेडिसिन भनेको के हो भन्नुपर्दाखेरि यो चाहिँ सब स्पेसियालिटी ब्रान्च हो मेडिसिनको, जहाँ चाहिँ हामी पेटमा रहेको बच्चा और पेटमा रहेको भ्रूणको केयर गर्छौँ। फिटल मेडिसिन सर्भिसेसमा चाहिँ मेनली तिन चारवटा कम्पोनेन्ट्सहरू हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको स्क्रिनिङ अफ कन्जेनाइटल एबनर्मालिटिज र जेनेटिक र क्रोमोजोमल एबनर्मालिटिज हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामी अहिले जुन सर्भिसेस प्रोभाइड गरिरहेको छौँ, त्यसमा चाहिँ Down syndrome screening, trisomy 18, trisomy 13को screening, जुन प्रोभाबिलिटी हुन सक्ने यो सबैभन्दा कमन क्रोमोजोमल एबनर्मालिटिज, त्यो हाम्रो बेबीमा छ कि छैन, सम्भावना छ कि छैन भनेर हामी टेस्ट गर्छौँ। यो टेस्ट चाहिँ अल्ट्रासाउन्ड र ब्लड टेस्ट डुअल मार्कर भन्छ। सो यो चाहिँ 11देखि 14 हप्ताभित्रको बच्चाहरूमा गरिन्छ र त्यो सँगसँगै हामीले स्क्रिनिङ गर्दाखेरि चाहिँ पछि गएर भविष्यमा ब्लड प्रेसर रिलेटेड कम्प्लिकेसन हुन सक्ने सम्भावना छ कि छैन र बच्चा सानो ग्रो गर्ने सम्भावना छ कि छैन, जसलाई फिटल ग्रोथ रेस्ट्रिक्सन भन्छौँ, यो सम्भावना छ कि छैन भनेर पनि स्क्रिन गर्छौँ। र यसमा हाई रिस्क देखियो भने चाहिँ हामीले औषधि उपचार मार्फत यसलाई 70 टु 80% केसेसमा हामी प्रिभेन्ट गर्न सक्छौँ। र त्यो साथसाथै हामी स्क्रिनिङ गर्नु पर्दाखेरि प्रिटर्म डेलिभरी, जुन डेलिभरी बिफोर 37 विक्स भन्छौँ, 37 हप्ताभन्दा अगाडि बच्चा जन्मिने रिस्क छ कि छैन र रिस्क देखियो भने चाहिँ औषधि उपचार अथवा सर्भाइकल सर्क्लाजहरू अप्सन्सहरू हुन्छ। सो त्यो जरुरी छ कि छैन, त्यो पनि हामी स्क्रिनिङ गर्छौँ। So next component of fetal medicine भन्नुपर्दाखेरि चाहिँ अर्को डायग्नोसिस हो। सो डायग्नोसिसमा स्ट्रक्चरल डिफेक्ट्सहरू जुन हामी स्क्रिन गर्छौँ, 11 to 13 weeks 6 डेजसम्मको बच्चाहरूमा पनि गर्छौँ, जहाँ 50% of major abnormalities हामीले त्यो बेला नै पत्ता लगाउन सक्छौँ। र त्यसपछिको सबैभन्दा इम्पोर्टेन्ट स्क्यान भनेको चाहिँ 5 महिनाको स्क्यान हो, जहाँ बेबीको स्ट्रक्चरल डिफेक्ट र विकलाङ्कहरू छ कि छैन भनेर हामी स्क्रिन गर्छौँ। र कुनै स्ट्रक्चरल डिफेक्ट्स देखियो भने त्योसँग एसोसिएटेड अरू कुनै एबनर्मालिटी पनि छ कि छैन, किनभने यदि एसोसिएटेड एबनर्मालिटिजहरू छ र मल्टिपल अर्गन्सहरू इन्भल्भ भएको छ भने चाहिँ जेनेटिक डिजिज र क्रोमोजोमल एबनर्मालिटिजको चान्सेसहरू बढ्ने भएकोले चाहिँ हामी इन्भेजिभ टेस्टिङहरू पनि एडभाइस गर्छौँ र सेल फ्री डिएनए भनेर डिएनए टेस्ट पनि एडभाइस गर्छौँ, जहाँ चाहिँ बच्चाहरूमा स्ट्रक्चरल डिफेक्ट सँगसँगै क्रोमोजोमल र जेनेटिक डिफेक्ट्स हुन सक्ने सम्भावना छ कि छैन, त्यो डायग्नोसिस पनि हामी फिटल मेडिसिन सर्भिसेसमा गर्छौँ।